हामी 50 वर्ष भइसक्यो यहाँ बसेको। कहाँ बस्ने भने छानबिन गर्नु परेन भने त्यत्तिकै भड्काएर हुन्छ। छानबिन गर्नु परेन, 50 वर्ष भइसक्यो यहाँ बसेको। अनि पहिला चाहिँ जङ्गल हुँदाखेरि कोही नआउने, अनि अहिले चाहिँ म चाहिँ हिरा भएपछि सबैजना भड्काउन आएर हुन्छ। अनि हामी भड्काउँछ, आफै भड्काउँछु है। पहिला त्यो भड्काउने, ऊ त्यो बिल्डिङ नभए यो त्यो बिल्डिङ नभड्काउनेसम्म यो भड्किँदैन नि फेरि। रगतको खोला बोक्छ है फेरि यहाँ।
आक्रोश पनि देख्न सक्नुहुन्छ। उठाइराख्नु भएको छ। वडा अध्यक्ष विमल होडामाथि नै खनिराख्नु भएको छ।
यहाँ डोजर चल्दैछ, डोजर चलाउँदै हुनुहुन्छ यहाँनिर उहाँहरू आउनु भएको छ। यहाँनिर उहाँहरू ल यहाँ डोजर चल्दैछ।
ल डोजरको सिसै फुटेछ त।
बल्ल राम्रो भयो।
दर्शकवृन्द दृश्यमा देख्न सक्नुहुन्छ, यसरी ढुङ्गा प्रहार गरेपछि चाहिँ डोजरलाई यस्तो अवस्थामा बनाइएको।
भत्काउनु पर्छ, भत्काउनु पर्छ, यही बसाउनु आएको थिएन।
मेडिकल जाउँ, मेडिकल।
हातमा ब्यान्डेज गराइदिउँ न हातमा।
हिजो बाइक गरे होइन भाइ, किन नहटाएको? बाइक गरेको हटाउनु पर्छ। तुरुन्तै तपाईँको इमर्जेन्सी सामानहरू बाहिर निकाल्नुहोस्, अनि हामीले खाली गर्छौँ। इमर्जेन्सी के के छ सबै निकाल्नुहोस्।
यहाँ हिजो पनि माइकिङ भएको थियो।
सरहरू खास किन आउनुभयो सर आज?
यो गुठी तैनाथी जग्गा यो काठमाडौँ महानगरबाट यो भत्काउने निर्णय भएको छ।
हजुर हजुर
त्यसकारण हाम्रो वडाको अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ।
हजुर
वडाको समन्वयमा यसलाई भत्काउने गुठी तैनाथी जग्गा यो मा बनेका यिनी टहराहरू, अनागरिक टहराहरू हटाउने निर्णय भएकोले यसलाई भत्काउन आएको हामी।
हजुर, भनेको वडा नम्बर 7 पर्यो।
हजुर हजुर, वडा नम्बर 7 आउँदै हुनुहुन्छ यहाँ।
विमल कुमार होडा आउँदै हुनुहुन्छ अध्यक्षज्यू, होइन?
हजुर हजुर।
यो कतिवटा टहरा पर्छ सर यो?
तर यो भित्रको सम्पूर्ण हो, यो भित्रको यो गुठी तैनाथी जग्गाभित्रका सम्पूर्ण इलिगल्ली संरचनाहरू हामीले अहिले खाली गर्दैछौँ।
हजुर हजुर, पहिले त बनेछ फेरि होइन भाडा।
हजुर, पहिला बनिसक्यो, अहिले निर्णय भइसकेको छ। गुठी संस्थानले काठमाडौँ महानगरपालिकालाई यो हटाइदिन अनुरोध गर्यो, महानगरपालिकाले त्यसपछि यसलाई भत्काउने भनेर निर्णय गरेको छ।
ए हजुर,
त्यसपछि वडाको समन्वयमा आज हामीले भत्काउँदैछौँ।
ए भत्काउँदै हुनुहुन्छ।
हजुर
उहाँहरूलाई सर्न भन्नुभएको थियो, मान्नु भएन कि के हो?
हजुर हजुर, उहाँहरूले मान्नु भएन।
ए
त्यसकारण महानगर प्रहरी बलको आदेशअनुसार हामीले यो अहिले भत्काउने नै आइरहेका छौँ हामी।
हजुर हजुर, सामान त उहाँहरूले सार्नु भएकै रहन्छ।
छैन, अब हामीले सारेर अब भत्काउँछौँ अहिले।
नम्बर 7 का अध्यक्षज्यू विमल कुमार होडा पनि यहाँ फिल्डमा आइसक्नु भएको छ। अध्यक्षज्यू नमस्ते।
नमस्कार नमस्कार।
यो कस्तो जग्गामा आज डोजर चलाउँदै हुनुहुन्छ यहाँहरू?
यो गुठी संस्थान हो।
हजुर
गुठीको साथी गुठीहरूले चाहिँ हामीले गुठीको चाहिँ अतिक्रमण गरेको धेरै पहिलादेखि यो हटाउनलाई हामीले सहयोग मागिरहेको थियो।
हजुर,
आज चाहिँ अब विशेष हामीले त्यो गर्ने हो।
40 वर्षदेखि बस्दैछौँ भन्दै हुनुहुन्छ उहाँहरू।
40 वर्ष होइन होला, जस यो अमाल कोर्ट कचहरी यो के भने 40 वर्षदेखि बसिया मलाई थाहा छैन।
हजुर
अब यो कस्तो कस्तो भने बस्नु त 10-12 वर्ष भयो होला।
हजुर, ए ए
अब यो भाडा खाइरहेको छ कि भाडा खाइरहेको छ, यो अनियमित छ। यो गुठीको लाल पूर्जा भएको जग्गा हो यो होइन गुठीको।
ए कतिवटा टहराहरू छन् नि यहाँ?
अब यहाँ हेर्दैछौँ हामी त्यो किताब अनुसार खोज्दैछौँ।
कति रोपनी जग्गा छ यहाँ?
यहाँ 8 पनि छ, आउनु छ।
ए
उहाँ गुठी संस्थानबाटै उहाँलाई सबै थाहा छ। यो 8 पनि भन्दा बढी छ माथिसम्म।
ए हो,
यो चाहिँ कस्तो भने धर्मभक्त हाम्रो शहीद धर्म माध्यमको शालिग भएको ठाउँ भयो।
माथिमा। ए
यो लगभग डिपिआर गर्ने हामीले उहाँको चाहिँ प्लस धार्मिक भण्डारेश्वर, क्रियाकृति भवन अनि यतापट्टि तपाईँको पशुपतिमा लाने एउटा चाहिँ मठ पनि छ त्यहाँ।
हजुर,
त्यो मठ भत्किएको अवस्थामा छ। यसलाई अब हामीले चाहिँ एकीकृत गरेर यसको चाहिँ डिपिआर हुन्छ।
एउटै कम्पाउन्डभित्र बाँध्नुहुन्छ?
8,000 पनि चाहन्छ हुन्छ। तपाईँको कति छ? 8 पनि कति भन्नु? 8 पनि 12 भन्नु।
ए हो, अहिले खाली गराउनुको कारण चाहिँ त्यही हो त्यसो भए, एकीकृत।
अब त्यो यसको अब यसलाई चाहिँ पार्क बनाउने प्लस चाहिँ यो धार्मिक र सांस्कृतिक र विभिन्न कुराहरूको यसको चाहिँ संरक्षण गर्नुपर्ने भयो नि त।
हजुर हजुर हजुर, अँ
खुला क्षेत्र नै हो वास्तवमा होइन। यसमा भएको भवनहरूलाई चाहिँ अब खास धेरै भवन छैन, तर सङ्ग्रहालय पनि एउटा बनाउने कुरा छ हाम्रो धर्मभक्तको।
हजुर हजुर,
त्यसपछि भण्डारेश्वरको छ, क्रियापति भवनहरू प्लस खुला क्षेत्रै बढी भन्छ।
ए केही पूर्व सूचना उहाँहरूलाई थियो त समयमै?
धेरै वर्ष म आदि गरिरहेको छु 3 वर्षदेखि।
ए हजुर,
उहाँहरूले चाहिँ अब के भने अब विभिन्न कुराहरू हुन्छ होइन, तर उहाँ कसरी थाहै छैन, अब बसिरहनु भएको छ त्यस्तो के छ।
उहाँहरू कसरी बस्नुभयो त सुरुवातमा? अब उहाँहरूलाई केही विकल्प?
बसिया पनि यसो उहाँले होला यो
ए अँ अँ अँ
अनि हामी चाहिँ कहाँ बस्ने? हामी चाहिँ कहाँ बस्ने यो घर?
तपाईँले चाहिँ मलाई भन्दैन कि तपाईँ आफू कसैले नि भन्नु
अनि तपाईँले भनेर भत्काएको छ, अनि हामी कसलाई गएर भन्ने?
अनि उयो बिल्डिङ भत्काउनु न त पहिला, उयो बिल्डिङ भत्काउनु।
त्यो पनि भन्नु, त्यो पनि भन्नु, त्यो पनि हो, यो दुइटा पनि हो। यो
होइन यो होइन क्या, उ त्यो तपाईँहरू मिलेर पैसा खाएर क्या काङ्ग्रेसबाट, उ त्यो किरापट्टि भवन
बुझ्नुभयो? खाइरहेको कडा कडा दिनुभयो त यहाँ।
त्यो भएको कुरा भने त। अनि
किरापति भवन, किरापति भवन
त्यो भत्काउनु
क्रियापति भवन हेर्नु त।
किरापति भवनलाई के भन्ने भन्नुहोस्, जे पाए भन्नु।
पर्यो, त्यसपछि बल्ल, अनि त्यसपछि बल्ल यो भत्किन्छ है,
यो दुइटा पनि हो, यो दुइटा पनि हो।
हजुर,
नत्र भत्किँदैन,
पहिला त्यो
पहिला यो भनिदिन्छ।
पहिला त्यो भत्काउनु पर्यो,
ए हस्, धन्यवाद अध्यक्षज्यू। हस्, विमल कुमार होडा वडा अध्यक्ष पनि यो फिल्डमा हुनुहुन्छ उहाँ।
के हुन्छ?
कालो फुल क्षेत्रमा डोजर चल्ने दृश्य हो।
हामी कहाँ गएर बस्ने भनेको क्या? 40 वर्ष भइसक्यो, 40-50 वर्ष भइसक्यो।
40 वर्ष भयो।
अनि कि छानबिन गर्नु पर्यो हाम्रो। ल गाउँतिर जग्गा भइदियो भए चाहिँ हाम्रो उठाउँदा नै ठिक छ होइन, छानबिन गर्नु परेन, छानबिन बिना त्यतिकै उठाएर हुन्छ त।
ए ए यो हजुरहरूको पसल?
पसल होइन हाम्रो, यो घरै हो, यो घरै हो, पसल होइन,
हाम्रो त यो घरै हो।
ए घर।
टडा हो क्या हाम्रो यो सबै। 40 वर्ष भइसक्यो, 40-50 वर्ष भइसक्यो।
त्यो हटाउन त हामीलाई के बस्ने बास दिन पर्यो अन्त कहीँ हामीहरू यत्रो वर्ष यहाँ
ए ग्रिल पसल चाहिँ कसको हजुर?
यो हाम्रै हो, हाम्रै भन्नाले उयसमै हो क्या,
बसेको अब
ए हजुर, कतिजना घर परिवार हुनुहुन्छ म्याम हजुरहरू?
हाम्रै हो क्या यो सबै।
एक्लै हो?
हाम्रो
छवटा।
चारजना यही टहराभित्र हुनुहुन्छ?
यतापट्टि हाम्रो तल्लोपट्टि
ए सूचना दिए त वडा अध्यक्षहरूले?
छैन अहिले उयो भन्न आउनु
पानुभयो?
छैन, एक्कासी एक्कासी आएको भएर अनि हामी सबजना
भएकोबाट एक्कासी आएर
ए हो, छक्क पर्नुभयो नि त होइन?
सूचना चाहिँ पाएको छैन।
अँ
अहिले भर्खर आएर यो टहरा हटाउनु पर्छ भन्नुभयो।
यस्तो मेरो भनाइको कुरा चाहिँ यस्तो हो कि अब
अब हाम्रो सानो सानो बालबच्चाहरू छ।
यहाँ भत्काएपछि अब कतिवटा परिवारले उ गर्नुपर्छ होइन, उनीहरूको लागि अब बस्ने ठाउँ त एउटा दिनु पर्यो होइन।
अँ हो।
त्यो 40 वर्ष 50 वर्ष भइसक्यो।
कति वर्षदेखि हुनुहुन्छ तपाईँ दिदी? 40 वर्षै भइसक्यो भनेको तपाईँको बुवा मम्मीहरू कसरी बस्नुभयो त त्यति बेला?
हाम्रो बुवा मम्मी त अब यहीँ बसेर अहिले बुढो भएर ससुरा त बित्नु भइसक्यो।
अँ
अस्ति भर्खर बित्नु भएको
छोराछोरीहरू पनि यहीँ जन्मेर बुढा भइसके।
उहाँहरूले ए जस्तो उहाँहरू चाहिँ अँ
यो अगाडि नै जानकारी आएको थियो कि थिएन?
पहिला जानकारी थिएन, अहिले अब एक्कासी अब आएर अब टाढो हटाउन कहाँ पाउँछ त नि होइन?
ए गुठीको जग्गा रहेछ होइन?
के हामीलाई पनि बस्ने बास दिन पर्यो यहाँ। अब
होइन। त्यो त अहिले वडा अध्यक्ष आएपछि कुरा गर्नुपर्छ। उयो सरहरूले भनेअनुसार चाहिँ वडा अध्यक्ष आएपछि अब यो गयो भने हामीलाई अर्को ठाउँ चाहिन्छ।
एक्कासी भन्ने बित्तिकै अब सामान कहाँ लगेर सार्ने?
अब त्यो अर्को ठाउँको लागि चाहिँ अब वडा अध्यक्ष आएपछि सँगै बसेर कुरा गर्दाखेरि अनि ठिक होला है।
केही व्यवस्था गर्ला नि? अँ एकदम।
चालिस वर्ष भइसक्यो।
होइन एकछिनै तपाईँहरूले यहाँ उ गरिदिएपछि अब सरकारबाट त एउटा बस्ने ठाउँ त छुट्याइदिनु भयो होला।
हामी यो 5 घर सुकुम्बासी वडा अध्यक्ष पनि आउँदै हुनुहुन्छ, तपाईँको वडा अध्यक्ष पनि आउँदै हुनुहुन्छ।
हो, सबैजना आएपछि अब कुरा
यहाँ सबै आएर गुठी संस्थानको मान्छे आउँदै हुनुहुन्छ है,
प्रशासकै आउँदै हुनुहुन्छ, हामीसँग
बुझेपछि
प्रशासकीय गुठीको आउँदै है,
होइन, उहाँलाई नै कुरा गर्नु, जसको जग्गा उहाँसँग कुरा गर्नु, हामीसँग कुरा गर्नु।
त्यही त, सबजना आएपछि चाहिँ काम
तपाईँ उहाँहरू पनि आउँदै हुनुहुन्छ। यहाँ तपाईँहरू यहाँ राखेर कुरा हुन्छ।
हुन्छ होला।
अनि तपाईँले यो इमर्जेन्सी सामानहरू निकाल्नुहोस् होइन।
ए यो सामानहरू।
अँ है।
ल पहिला त्यो सबजना एकैचोटि भएपछि अनि त्यसपछि चाहिँ
सबै टोली आउँछ, तपाईँ इमर्जेन्सी सामानहरू निकाल्दै गर्नु।
जग्गा तपाईँहरूको छैन त्यो मात्र।
छैन
सानो के भएको? म कहीँ लाग्दैन के।
हाम्रो सर पनि कति भर्खर आइपुग्नु हो।
के भएको?
अनि मिल्दैन है, मिल्दैन, मैले भन्दैसकेँ। पहिला त्यो भत्काउने अनि यहाँ हामी भत्काउँछ, आफै भत्काउँछ।
आफै भत्काउँछ हामी।
बरु वडा अध्यक्ष सदस्य चौथो बोलाउँछ, बोलाउनु, यहाँ टेबल टक कुरा गर्ने हो।
वडाको उहाँले भनेको वडा चाहिँ आउनुहुन्छ नि, अनि त्यही वडा आउनु भएको छैन, फोन गर्नु त एकचोटि।
गुठीको मान्छे आउँछ छैन?
अब कतिखेर आउने, कतिखेर आउने?
जग्गा गुठीको वडाको होइन, बाटो आउँदैछ।
खै
गुठीको यहाँ आउनु बित्तिकै कुरा हुन्छ, त्यो त उता
त्यही त भने पहिला अगाडि राख्नु।
थर्नु जान्छ।
जग्गा गुठीको हो, जग्गा धनी गुठी हो।
गुठी आउँछ, गुठी गर्नु।
तपाईँले के कुरा गर्नुहुन्छ? गुठी
त्यो बुझेँ,
होइन सर भने क्या गोठीको होस् होइन, अनि उताबाट त पैसा उठाएर खाइरहेछ त त्यो बिल्डिङबाट, त्यो भत्काउनु पर्यो नि त होइन।
त्यो गुठीकै मान्छेलाई भन्नुहोस् त, हामीले भन्नु।
त्यो नभत्काउने अनि हामी मैले 40 वर्षदेखि बसेको मान्छेलाई चाहिँ भत्काउने, अनि जो गरिब त्यसलाई पेल्ने, धनीहरूलाई चाहिँ छैन कानुन कि मैले छानबिन गर्नु पर्यो।
दुःख गरेर खानेहरूलाई चाहिँ अनि उ गर्ने तपाईँहरू।
हाम्रो जग्गा बाहिर छ भने मैले हामीलाई उठाउँदाखेरि हामी केही बोल्दैन, जग्गा छानबिन गर्नु पर्यो नि त, यो मान्छेको कति के छ भनेर। त्यतिकै मैले आएर भत्काउँदै हुन्छ त। टाइम टेबलमा यो केही भनेको छैन।
ए यसो नापी बाहिरबाट अनि अब यहाँबाट यिनीहरूलाई सजिलो छ गर्यो उ गर्यो।
त्यही भने पहिला मैले जङ्गल हुँदाखेरि चाहिँ कसैलाई वास्ता छैन, मैले यो मैले जग्गा म चाहिँ अहिले म चाहिँ हिरा भइसक्यो, रोड यहाँ आइसक्यो, अनि म चाहिँ भत्काउने रे ठाउँ राख्नु पऱ्यो नि त मैले भत्काउनुलाई, त्यतिकै मैले भत्काउँछु भनेर हुन्छ।
त्यही भएर झन् आज तपाईँहरूलाई त इन्फर्मेसन पनि दिएको, ऊ त्यहाँ हेर्नु त त्यो कानुन बमाेजिम उ त्यो गरेर चलिरहेको छ।
त्यही भने त्यत्रो बिल्डिङ छ त्यो मैले दुई तलाको,
पहिला त्यो भत्काएर आउनु भनेको त हो, अरू भनेकै छैन।
त्यो भत्काएर बरु यही भत्काएर हामी भत्काइदिन्छौँ, म चाहिँ हामीलाई मैले बस्ने ठाउँ पनि पर्दैन।
त्यो भत्काउनु हामी भत्काइदिन्छु, यो चिन्तै गर्नु पर्ने।
व्यवसाय घटना बनाएका भएको व्यक्तिहरूको आक्रोश पनि देख्न सक्नुहुन्छ। उहाँहरू उठाइराख्नु भएको छ। वडा अध्यक्ष विमल होडामाथि नै खनिराख्नु भएको छ। यतिखेर यो लामो यहाँ बसिराख्नु भएको थियो, उहाँहरूलाई ढुक्क त लाग्दैन। तर यतिखेर कानुनको पालना गर्दै काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले यतिखेर डोजर सहित आउँदाखेरि यहाँ मुखभरिको घटना सिर्जना भएको थियो, कानुन भएको थियो, ढुङ्गा प्रहार गर्दै आइपुग्नु भएको थियो। दृश्य हामीले टेलिभिजनबाट देखाइरहेका छौँ। दर्शक प्रकाश गराइदिनु होला। वास्तविकता के हो भनेर हामी यहाँ आउनुभएको वडा अध्यक्षज्यू, त्यसै गरी यहाँका जो बसिराख्नु भएको थियो उहाँहरूसँग पनि बुझ्दैछौँ भने त्यसै गरी नगर प्रहरीका एसपी साहब दिनेश परियारजीसँग हामी हेर्दैछौँ। हामीसँगै निरन्तर भिडियो गर्दै जानुहोला।
50 वर्ष भइसक्यो हामी यहाँ बसेको, ए 50 वर्ष बसिसक्यो, हामी कहाँ बस्ने भने छानबिन गर्नु परेन भने त्यतिकै भत्काएर हुन्छ।
त्यसको विरुद्धमा हाल्नु नि त, मुद्दा हाल्नु त, अनि त्यो निर्णय त्यही आउँछ। अनि निर्णय
छानबिन गर्नु परेन, 50 वर्ष भइसक्यो यहाँ बसेको। अनि पहिला चाहिँ जङ्गल हुँदाखेरि कोही नआउने, अनि अहिले चाहिँ म चाहिँ हिरा भएपछि सबैजना भत्काउन आएर हुन्छ।
खै त वडा अध्यक्ष आउँछु भने चाहिँ त खै
अनि मिल्दैन है, मिल्दैन, मैले भन्दैसकेँ। पहिला त्यो भत्काउने अनि यहाँ हामी भत्काउँछ, आफै भत्काउँछ।
आफै भत्काउँछ हामी।
बरु वडा अध्यक्ष सदस्य चौथो बोलाउँछ, बोलाउनु, यहाँ टेबल टक कुरा गर्ने हो।
वडाको उहाँले भनेको वडा चाहिँ आउनुहुन्छ नि, अनि त्यही वडा आउनु भएको छैन, फोन गर्नु त एकचोटि।
गुठीको मान्छे आउँछ छैन?
अब कतिखेर आउने, कतिखेर आउने?
जग्गा गुठीको वडाको होइन, बाटो आउँदैछ।
खै
गुठीको यहाँ आउनु बित्तिकै कुरा हुन्छ, त्यो त उता
त्यही त भने पहिला अगाडि राख्नु।
थर्नु जान्छ।
जग्गा गुठीको हो, जग्गा धनी गुठी हो।
गुठी आउँछ, गुठी गर्नु।
तपाईँले के कुरा गर्नुहुन्छ? गुठी
त्यो बुझेँ,
होइन सर भने क्या गोठीको होस् होइन, अनि उताबाट त पैसा उठाएर खाइरहेछ त त्यो बिल्डिङबाट, त्यो भत्काउनु पर्यो नि त होइन।
त्यो गुठीकै मान्छेलाई भन्नुहोस् त, हामीले भन्नु।
त्यो नभत्काउने अनि हामी मैले 40 वर्षदेखि बसेको मान्छेलाई चाहिँ भत्काउने, अनि जो गरिब त्यसलाई पेल्ने, धनीहरूलाई चाहिँ छैन कानुन कि मैले छानबिन गर्नु पर्यो।
दुःख गरेर खानेहरूलाई चाहिँ अनि उ गर्ने तपाईँहरू।
हाम्रो जग्गा बाहिर छ भने मैले हामीलाई उठाउँदाखेरि हामी केही बोल्दैन, जग्गा छानबिन गर्नु पर्यो नि त, यो मान्छेको कति के छ भनेर। त्यतिकै मैले आएर भत्काउँदै हुन्छ त। टाइम टेबलमा यो केही भनेको छैन।
ए यसो नापी बाहिरबाट अनि अब यहाँबाट यिनीहरूलाई सजिलो छ गर्यो उ गर्यो।
त्यही भने पहिला मैले जङ्गल हुँदाखेरि चाहिँ कसैलाई वास्ता छैन, मैले यो मैले जग्गा म चाहिँ अहिले म चाहिँ हिरा भइसक्यो, रोड यहाँ आइसक्यो, अनि मैले भत्काउने रे ठाउँ राख्नु पऱ्यो नि त मैले भत्काउनुलाई, त्यतिकै मैले भत्काउँछु भनेर हुन्छ।
त्यही भएर झन् आज तपाईँहरूलाई त इन्फर्मेसन पनि दिएको, ऊ त्यहाँ हेर्नु त त्यो कानुन बमोजिम उयो गरेर चलिरहेको छ।
त्यही भने त्यत्रो बिल्डिङ बस्छ मान्छे दुई तलाको।
पहिला त्यो भत्काएर आउनु भनेको त हो, अरू भनेकै छैन।
त्यो भत्काएर यही भत्काएर हामी भत्काइदिन्छौँ मान्छे, हामीलाई मान्छे बस्ने ठाउँ पनि पर्दैन।
त्यो भत्काउनु हामी भत्काइदिन्छु, यो चिन्तै गर्नु पर्दैन।
दाइ आउनु, दाइ आउनु। ल दाइ, अतिक्रमण भएको अहिले।
यो 8 रोपनी 12 आना 2 किता गरेर यो सिपले पार्टी पक्कीपुल गुठीको जग्गा हो।
ए
त्यो चाहिँ हाम्रो चाहिँ 8 रोपनी 12 आना जग्गा छ जम्मा 2 किता गरेर 9।
ए यो अतिक्रमण भएछ त, मतलब उहाँहरू बस्नु हुँदा सुरुमा देख्नु भएन, अहिले फेरि यहाँहरू हटाउँदै हुनुहुन्छ।
हजुर हजुर, हो, त्यो चाहिँ अब
उहाँहरूको उठीबास लाग्यो भन्ने कुरा आयो।
आयो। अब हाम्रो वडा कार्यालयको समन्वयमा अहिले हामीले चाहिँ यसलाई खाली गराउने भन्ने कुरा भयो।
हजुर
सल्लाह गरेर अनि वडा कार्यालयले यहाँ पार्क सार्क बनाउने के के बनाउने भनेर हजुर अनि खाली गराउने भन्नुभयो वडा कार्यालयले।
हजुर,
त्यही अनुसार चाहिँ हामी अगाडि बढाउने।
विकल्प दिन सकिँदैन उहाँहरूलाई अब।
अब विकल्प त अहिले के सकिन्छ र, अब बिस्तारै छलफल गरौँला नि बिचमा आएर। विकल्प त केही बस्नेको त विकल्प दिने सम्भावना छैन।
कहाँ गयो?
अब वडा कार्यालयले
यो यतापट्टि देखिएका जुन यो ससाना टहराहरू पनि हो, अगाडिको पनि यो सबै जग्गा यसैको हो।
कुन कुन पर्छ यो ठ्याक्कै होला, यो नै हुनसक्छ।
ए जे होस् 8.5 रोपनी।
अब यहाँ यो 2 किता गरेर यो 3 एउटा चाहिँ 3 रोपनी 2 आना 3 पैसा, अर्को 5 रोपनी 9 आना 2 पैसा दुईवटा, यो दुईवटा गरेर 12 रोपनी जग्गा छ। 12 रोपनी
ए यो खाली गरेर अब बनाउने काम पनि सुरु हुन्छ।
त्यो चाहिँ 8 रोपनी, दुईवटा गरेर 8 रोपनी, 8 रोपनी 12 आना।
ए ए हस् हस्।